Hey guys, welcome back to my YouTube channel. After long time म चाहिँ भ्लगमा फेरि जोडिसकेको छु। आज चाहिँ रहेको छ हाम्रो भाईको व्रतबन्ध, शुभ व्रतबन्ध। घरमै गरिदिन लागेको सानसानो यसो जति सकिन्छ त्यस्तो, अब ठुलो व्यापक रूपमा चाहिँ छैन। अब म चाहिँ बिहानै नुहाइधुवाइ गरेर ट्याक्क लाएर आज व्रतबन्धको लागि तयारीमै कट्टुमै छु म चाहिँ। यता हाम्रो सन्दीप सर कामरेड आइसक्नु भएको छ।
जय नेपाल।
जय नेपाल, जय नेपाल। ल मौसम चाहिँ आज एकदम चिसो चिसो, यस्तो शीत परेको, हावा चलेको, नत्र यहाँ हावाले बसी नसक्नुहुन्थ्यो सधैँ त। अब त्यस्तै हो, आज भाग्यले जुराएको अब शीत परेको छैन। अब यहाँ व्रतबन्धको कामहरू हुँदैछ ट्याक्क लगाएर चाहिँ यहाँ पण्डितजी आइसक्नु भएको छ एका बिहानै 6 बजे। यहाँ आएर यस्तो कामहरू हुँदैछ ट्याक्क लगाएर। उता चाहिँ हाम्रो हजुरबा हुनुहुन्छ, उहाँ अङ्कल आन्टी। आजको व्रतबन्धको दुला यहाँ मोबाइल हेरे ओइ। यहाँ चाहिँ मामाले भान्जालाई चाहिँ ट्याक्क रोटी सोटी पहेँलो कपडामा कानमा झुन्डाउने काम भइरहेको छ साथीहरू। त्यसपछि पाले पाले ताउती काम गर्दै जाँदाखेरि अब ठ्याक्क मामाले चाहिँ भान्जाको कपाल फुर्काउन पण्डित बाजेले सिकाइराख्नु भएको छ। यहाँ चाहिँ यसरी काट्ने भनेर कपाल चाहिँ एकदम झरक्क परेको नरिवलको चट्टा जस्तो भएर अलिक गाह्रो भइरहेको छ काट्नलाई, काटिराखेकै छैन। है साथीहरू, म चाहिँ यहाँ कर्ता बनेर बसिसकेको छु रुद्रीको लागि। यहाँ चाहिँ हाम्रो काम पूजापाठ चलिरहेको छ। यहाँ मम्मी यहाँ रुद्रीको लागि शिवजीलाई चाहिँ यहाँ पानी जल चढाउँदै यहाँ होम हुँदैछ। हामी चाहिँ यहाँ पुरै धोती लगाएर बसिरहेका छौँ। यहाँ चाहिँ हाम्रो तरकारी बनाउँदैछन् केटाहरूले, यहाँ तरकारी बन्दैछ। ल हाम्रो मेन सेफ उतातिर केटाहरू छन् यी। यहाँ चाहिँ दिपेशलाई मन्त्रतन्त्र सुनाउने कामको लागि यहाँ तयारी हुँदैछ। यस्तो म चाहिँ यहाँ अझै शिवजीलाई जल चढाउनलाई मन्त्र सुनाउने बेला भइसकेको छ। यहाँ दिपेशलाई चाहिँ यसरी मुख छोपेर मन्त्र सुनाइराखेको छ। हामी चाहिँ यहाँ बसिराखेको छौँ पूजामा। म चाहिँ शिवजीलाई जल चढाउँदै। ल त्यहाँ चाहिँ मन्त्र सुनाउने काम भइरहेको, यता हाम्रो पूजा पनि धमाधम चलिरहेको छ। म चाहिँ रुद्रीको शिवजीमा जल चढाउँदै बसिरहेको छु। अब चाहिँ भिक्षा दिने बेला भइसकेको छ। यहाँ चाहिँ अब आमाहरूसितबाट चाहिँ भिक्षा लिँदैछ भाइले चाहिँ। साथीहरू यहाँ सबैजना भिक्षा दिनलाई जम्मा भइसक्नु भएको छ। हामी चाहिँ यहाँ रुद्रीको लागि बसिरहेको छौँ, जान नि पाइएन, अब के गर्ने। ओम भवती भिक्षान्दै भन्दै चाहिँ त्यहाँ भाइले भिक्षा मागिरहेको छ। अब चाहिँ भाइ चाहिँ अब भिक्षा माग्दै यसरी यहाँ चाहिँ भिक्षा दिने काम भइरहेको छ। मामाभन्दा पहिल्यै जोगी बनेर चाहिँ चाँडै नै घुम्न थालेको छ भाइ चाहिँ, आत्तिएर होला। ल त्यहाँ भाइले चाहिँ पूजा गर्दैछ। यहाँ पुरी पाक्दैछ
हुन्छ त नि, भोलि बस्दै पनि हुन्छ।
त पुरी।
नम्बर छैन कि मसित त फेरि। मेसेन्जरमा मात्रै हो। फोन गर त।
ल हलुवाई आज एकादशीको दिन चाहिँ हलुवाई चोखो प्रसादी पाक्दैछ। यहाँ हलुवाईको लागि कुदो पानी, यहाँ केटाहरू पकाउने सेफहरू बसिरहेछन्। यहाँ हामी चाहिँ यहाँ सानो भिडियो बनाउँदै। के छ कि दाइ, कस्तो तातो भए? यो कसले बनाएको भन्दा चाहिँ नाम त तपाईँको आउँछ नि त, फेरि मिठो बन्यो भने त। यहाँ त केटाहरू त यहाँबाट हेर्ने अवलोकन गर्नेमा मात्रै हो।
निरीक्षण हुन्छ नि त फेरि।
निरीक्षण यहाँ सिकाउने काम हामीले भयो, उहाँ चलाउनु।
कतिखेर पानी हाल्ने, कतिखेर तेल हाल्ने, कतिखेर घिउ हाल्ने भन्ने त।
ल
मामा भएन, अलि रातो रातो बसी।
रातो रातो हुनु पऱ्यो है। एकदम खाँदाखेरि चाहिँ एकदम मिठो स्वाद।
डढ्यो डढ्यो चलाउनु अङ्कल।
स्वास्थ्य मुखमै झुन्डिराख्ने कसले बनाएको भन्दा कृष्णजी
बुढाले नमिसाएको।
खिरप्रसादजीले हलुवा बनाउँदै हुनुहुन्छ यहाँ। अब खिरप्रसादले खिर बनाउन पाएको भए यहाँ कति राम्रो हुन्थ्यो। अब खिरप्रसादले खिर बनाउने भन्दा भन्दै किन हो यस्तो हलुवातिर?
अघि नै गुनासो भयो।
खुसी नभई नभई बनाउनु भयो हो?
नाम पनि खिर
खिरलाई खिर भएन जस्तो।
मन पराउनुहुन्छ धेरै।
चाहिँ अब भान्जा भाग्ने मामाले समाउने काम हुन लागेको छ।
लागि तयार। बाटोमा सँगै हो।
ल है, अब भान्जा भाग्न लाग्यो।
भारी भयो क्या,
त्यसरी नै हो नि त भाग्ने त।
अब भाग्ने हो।
हलुवाई तयारी हुँदैछ। हलुवा तयार लगभग लगभग तयार भइसक्यो। लगभग लगभग अब चाहिँ
सर्वे।
व्रतबन्ध र पूजा सकिन लागिसकेको छ।
ल फुलपत्र बेलपत्र, अब
अब फुलपत्र बेलपत्र समाउने बेला भयो।
फुलपत्र लिने बेलपत्र।
यहाँ चाहिँ सन्ध्याकालीन अवस्थामा चाहिँ भजन कीर्तन एकदम नाच गानका साथ हाम्रो समूह टोलीहरूले दान भिक्षा मागिसकेका छन् साथीहरू। अब रमाइलो भइरहेछ।